जय मसीह तथा नमस्कार दर्शकवृन्द, म प्रकाश बराइली फेरि पनि हजुरहरूको बीचमा परमेश्वरको जीवित वचन लिएर उपस्थित भइसकेको छु। यो कार्यक्रम भोइस अफ फेथद्वारा प्रत्येक दिन बिहान 7:30 बजे यो आत्मिक भोजन कार्यक्रम प्रसारित हुने गर्दछ। आशा छ यो कार्यक्रमद्वारा तपाईहरु सबैजनाले आत्मिक लाभ उठाइरहनु भएको छ भन्ने आशा गर्दै फेरि पनि सधैँ झैँ परमेश्वरको वचन धर्मशास्त्र बाइबलबाट हामी हेर्नेछौँ। आजको दिन बाइबलको खण्ड रहेको छ रोमी 8 अध्यायको 1 देखि 17 सम्म र यहाँ चाहिँ छ पवित्र आत्माद्वारा पाउने जीवन है। पवित्र आत्माबाट पाउने जीवनको बारेमा म तपाईलाई बताउन चाहन्छु र म यहाँ पहिला हजुरहरूको बीचमा पाठ गर्न चाहन्छु र त्यसपछि म हजुरलाई यसको बारेमा केही कुराहरू बताउन चाहन्छु। यसकारण अब ख्रीष्ट येशूमा भएकाहरूलाई दण्डको आज्ञा छैन। पाप र मृत्युको व्यवस्थाबाट मलाई जीवनको आत्माको व्यवस्थाले ख्रीष्ट येशूमा मुक्त पारेको छ। पापमय स्वभावले दुर्बल पारिएको हुनाले व्यवस्थाले जे गर्न सकेन परमेश्वरले गर्नुभयो, अर्थात् उहाँले आफ्ना पुत्रलाई पापमय शरीरको रूपमा पाप बलि झैँ पठाउनुभयो। यसरी उहाँले पापलाई शरीरमा नै दण्ड दिनुभयो। यस हेतुले कि व्यवस्थाको उचित आवश्यकता हामीमा पूर्ण होस्, हामी पापमय स्वभाव अनुसार होइन तर पवित्र आत्मा अनुसार चल्दछौँ। किनभने पाप स्वभाव अनुसार चल्नेले शरीरका कुरामा मन लगाउँछन्, तर आत्मा अनुसार चल्नेले आत्माको कुरामा मन लगाउँछन्। किनभने पापमय स्वभावका कुरामा मन लगाउनु चाहिँ मृत्यु हो, तर पवित्र आत्मामा मन लगाउनु चाहिँ जीवन र शान्ति हो। किनभने पापमय शरीरतिर लागेको मन चाहिँ परमेश्वरप्रति शत्रुता हो। परमेश्वरको व्यवस्थाको अधीनमा त्यो हुँदैन, न त त्यो कहिले हुन सक्छ। पापमय स्वभावको वशमा हुनेले परमेश्वरलाई प्रसन्न पार्न सक्दैन। यदि साँच्चै परमेश्वरका आत्मा तिमीहरूमा बास गर्नुहुन्छ भने तिमीहरू पापमय स्वभावमा होइन तर पवित्र आत्मामा हुन्छौ। तर कुनै मानिसमा ख्रीष्टको आत्मा हुनुहुन्न भने त त्यो उहाँको हुँदै होइन। यदि ख्रीष्ट तिमीहरूमा हुनुहुन्छ भने पापको कारणले तिमीहरूका शरीरमा मरेका भए तापनि तिमीहरूको आत्मा धार्मिकताको कारण जिउँदा हुन्छन्। तर यदि येशू ख्रीष्टलाई मरेकाहरूबाट जीवित पार्नुहुनेको आत्मा तिमीहरूमा बास गर्नुहुन्छ भने त ख्रीष्ट येशूलाई मरेकाहरूबाट जीवित पार्नुहुनेलाई तिमीहरूमा बास गर्नुहुन्छ र उहाँका आत्माद्वारा तिमीहरूका मरणशील शरीरलाई पनि जीवन दिनुहुन्छ। यसैले त भाइ हो, पापमय स्वभाव अनुसार जिउनलाई हामी पापमय स्वभावप्रति बाध्य छैनौँ, किनकि पापमय स्वभाव अनुसार जिउनु भने तिमीहरू मर्छौ। तर यदि पवित्र आत्मा द्वारा शरीरका कार्यहरू तिमीहरूले निर्मूल पार्यौ भने तिमीहरू जिउनेछौ। किनभने सबै जो परमेश्वरको आत्माले डोराइएका हुन्छन् तिनीहरू परमेश्वरका सन्तान हुन्। किनभने फेरि डरमा पर्नलाई दासत्वको आत्मा तिमीहरूले पाएका छैनौ, तर तिमीहरूले धर्मपुत्र हुने आत्मा पाएका छौ। त्यसैले अब परमेश्वरलाई अब्बा पिता भनी पुकार्छौ। यो चाहिँ हामी परमेश्वरका सन्तान हौँ भन्ने पवित्र आत्माले आत्मासँग गवाही दिनुहुन्छ। तर सन्तान हौँ भने त उत्तराधिकारी पनि हौँ। परमेश्वरका उत्तराधिकारी र ख्रीष्टसँग साझेदारी, उहाँसँग दुःख भोगमा भने भोग्छौँ भने त हामी उहाँसँगै महिमित पनि हुनेछौँ। आमेन। वचन पढाइमा परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्। र यहाँ चाहिँ पवित्र आत्माद्वारा पाइने जीवन, पहिलो कुरो म तपाईँलाई छोटकरीमा पवित्र आत्माको बारेमा बताउन चाहन्छु। अनि बाइबलको परमेश्वर चाहिँ त्रिएक परमेश्वर हुनुहुन्छ। उहाँ चाहिँ पिता परमेश्वर हुनुहुन्छ। उहाँ चाहिँ पिता भएर पुरानो नियममा हेर्छौँ भने उहाँ चाहिँ पुरानो नियमभरि नै उहाँ चाहिँ पिता परमेश्वरको भूमिका खेल्नुभयो। र नयाँ नियम अनुसार मत्तीको तपाईँले 2 अध्यायमा हेर्नुहुन्छ भने येशू ख्रीष्टको जन्म भएको छ। अनि येशू ख्रीष्टको जन्ममा स्वयं प्रभु येशू ख्रीष्ट यो संसारमा मानिसको चोला लिएर यो संसारमा आउनुभयो र पापको निम्ति उहाँ क्रुसमा बलिदान हुनुभयो। उहाँ चाहिँ पुत्र परमेश्वर हुनुहुन्छ। अनि पवित्र आत्मा परमेश्वर अनि जब प्रभु येशू क्रुसमा मर्नुभयो, अनि क्रुसमा मर्नुभएको 50 दिनमा अनि उनीहरूले चाहिँ पेन्तेकोस्टको चाड मनाउनको निम्ति उनीहरू चाहिँ सबै मानिसहरू चाहिँ यरूशलेममा भेला भएका थिए। अनि प्रेरितको 2 अध्यायमा त्यहाँ चाहिँ पवित्र आत्माको आगमन भएको छ अथवा पवित्र आत्मा दिएको छ। अनि पवित्र आत्मा भनेको के हो भने त्रिएक परमेश्वरको तेस्रो, उहाँ चाहिँ पवित्र आत्मा भनेको चाहिँ त्रिएक परमेश्वरको तेस्रो व्यक्तित्व हुनुहुन्छ अथवा परमेश्वर येशू ख्रीष्टको आत्मा, ख्रीष्टको आत्मा पनि भनेर भन्न सकिन्छ अथवा परमेश्वरको आत्मा है। उहाँ चाहिँ पिता परमेश्वर, पुत्र परमेश्वर र पवित्र आत्मा परमेश्वर। पिता परमेश्वरलाई चाहिँ हामीले सृष्टिकर्ता भनेर चिन्छौँ। संसारमा उत्पत्तिको 1 र 2 अध्यायमा उहाँले संसारमा भएका सबै यावत थोकहरू बनाउनु भयो। प्रभु येशू ख्रीष्टलाई हामीले मुक्तिदाता अथवा उद्धारकर्ता भनेर चिन्छौँ, जो तपाईँ र मेरो पापको निम्ति मारिनुभयो, गाडिनुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो। अनि पवित्र आत्मालाई चाहिँ हामी शक्तिदाताको रूपमा हामी चाहिँ हेर्छौँ। अनि तपाईँले प्रेरित 1:8 हेर्नुहुन्छ भने जब तिमीहरूमा पवित्र आत्मा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरूले यरूशलेममा, यहूदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म तिमीहरू चाहिँ मेरा साक्षी हुनेछौ। अर्थात् पवित्र आत्माले, पवित्र आत्मा चाहिँ को हुनुहुन्छ? शक्ति अथवा बल हुनुहुन्छ है। यस कारणले गर्दा यदि पवित्र आत्माको बारेमा गहिराइमा जान्न चाहनुहुन्छ भने, गहिराइमा तपाईँले बुझ्न चाहनुहुन्छ भने यसको लागि धेरै लामो समय लाग्छ, यसको लागि धेरै लगभग एक हप्ता लाग्छ। अनि यो पवित्र आत्माको बारेमा नै बुझ्न चाहनुहुन्छ भने व्यक्तिगत रूपमा तपाईँले मलाई तपाईँको मण्डलीमा, तपाईँको स्कुलहरूमा तपाईँले मलाई बोलाउनु भयो भने अथवा मसँग सम्पर्क राख्नुभयो भने तपाईँलाई म यसको बारेमा सिकाउन सक्नेछु। र आज हामी धेरै लामो गर्ने छैनौँ। र यहाँ भन्दछ, यसकारण जब ख्रीष्ट येशूमा भएकाहरूलाई दण्डको आज्ञा छैन, पाप र मृत्युको व्यवस्थाबाट मलाई जीवनको आत्मा व्यवस्थाले ख्रीष्ट येशूमा मुक्त पारेको छ। पापमय स्वभावले दुर्बल पारेको हुनाले व्यवस्थाले जे गर्न सकेन परमेश्वरले गर्नुभयो। अर्थात् उहाँले आफ्ना पुत्रलाई पापमय शरीरको रूपमा पाप बलि झैँ पठाउनुभयो। यसरी नै उहाँले पापलाई शरीरमा नै दण्ड दिनुभयो। यस हेतुले कि व्यवस्थाको उचित व्यवस्था आवश्यकता हामीमा पूर्ण होस्, हामी जो पापमय स्वभाव अनुसार होइन तर पवित्र आत्मा अनुसार चल्दछौँ। आमेन। हामी चाहिँ पवित्र आत्मा चाहिँ हाम्रो को हुनुहुन्छ? अघि नै भन्यौँ, हाम्रो शक्तिदाता अथवा हामीलाई शक्ति दिनुहुने, हामीलाई साहस दिनुहुने, हामीलाई हरेक कुराहरू गर्ने काम गर्नुहुने चाहिँ पवित्र आत्मा हुनुहुन्छ। अनि पवित्र आत्मा अनुसार चल्दछौँ भने यहाँ भन्दछ, किनभने पापमय स्वभाव अनुसार चल्नेले शरीरको कुरामा मन लाउँछ अरे। अनि जो को जीवनमा पापभित्र बास गरेको छ, पापमय स्वभावले भरिएको छ, अनि त्यो मान्छेले भन्छ न माँ बडा न भैया बडा, सबसे बडा रुपियाँ बडा। पैसै उसको लागि पैसा नै ठुलो कुरा हुन्छ। बाबुआमाले यति मेहनत गरी पढाउँछन्, हुर्काउँछन्, मेरो छोरा डाक्टर बनाउँछन्, पाइलट बनाउँछन्, इन्जिनियर बनाउँछन्, बुढेसकालमा लगेर बाबुआमालाई गएर वृद्धाश्रममा लगेर राखिदिन्छन्। पैसाले ती मानिसहरू चाहिँ अन्धा भएका हुन्छन्। पैसा नै उनीहरूको जीवनमा सबै कुरा हो। पैसा नै मेरो जीवनको सब थोक हो। पैसा पैसा पैसा। मर्ने बेलासम्म पनि उनीहरू ठुला ठुला सपनाहरू देख्ने, ठुला ठुला पैसाकै कुरा गर्ने, पैसा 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 भन्दा त्यो कुराहरू। अनि जो पाप अनि पैसाको लागि उनीहरू जे काम पनि गर्न डराउँदैनन्। पैसा चाहियो, जस्तो सुकै कामहरू पनि, जस्तो सुकै पापमय कुराहरू पनि, जस्तो सुकै कुरा पनि किन नहोस्, पैसा भएपछि सबै कुरा गर्न तयार हुन्छ। किन? पापको कारणले गर्दा। परमेश्वरको आत्मा जहाँ बास गर्नुहुन्न, जहाँ परमेश्वरको आत्माले जोडाइएका हुन्न, परमेश्वरको आत्माले चलाइएका हुन्नन्, ती व्यक्तिहरू चाहिँ उनीहरू चाहिँ है पैसामुखी, भौतिकवादी, एकदमै पैसाकै कुराहरू है। पैसा भएपछि सबै भगवान् भने नि परमेश्वर भनेको नि पैसै हो, बाबुआमा भनेको नि पैसै हुन्, हिरो हिरोइन भने नि पैसा हुन्, सबै कुरा पैसा भए सबै कुरा आउँछ भन्ने प्रकारका मानिसहरू चाहिँ जसले पापमा मन लगाउँछन् अनि ती मानिसहरू चाहिँ त्यस्ता प्रकारका कुरामा हुन्छन् अरे। तर आत्मा अनुसार चल्नेले आत्माको कुरामा मन लगाउँछ। आमेन। जो तपाईँ र म हो, यसको मतलब मैले फेरि तपाईँलाई यो भन्दैन हामीलाई पैसा चाहिन्न, पैसा हामीलाई चाहिन्न, हामी पैसाको कुरा गर्नुहुन्न भने होइन। बाइबलले भन्छ पैसा हामीलाई चाहिन्छ, पैसालाई हामीले चलाउने हो, तर पैसाले हामीलाई चलाउने होइन। पैसा हाम्रो टाउकामा गएर पैसाले हामीलाई कन्ट्रोल गर्ने होइन, तर रुपियाँ पैसालाई हामीले कन्ट्रोल गर्ने हो। आमेन। रुपियाँ पैसालाई हामीले चलाउने हो ठिक तरिकाले, असल तरिकाले। अनि ती कुरा चाहिँ परमेश्वरले चाहिँ हामीलाई दिनुहुन्छ। यसको मतलब यो नबुझ्नुहोस् है पैसैको कुरा गर्यो पैसा कमाउने पाप हो होइन। पैसा कमाउनुपर्छ, चाहिन्छ, तर ठिक मात्रामा। पैसाको मोह गर्नु के, अथवा पैसालाई माया गर्नु, पैसालाई माया गर्नु, पैसालाई कुराहरू त्यो होइन। त्यस कारणले गर्दा यहाँ भन्छ जसले आत्मा अनुसार मन लगाउँछ, आत्मा अनुसार चल्छ, आत्माको कुरा मन लगाउँछ, त्यसले, किनभने पापमय स्वभावमा मन लगाउनु चाहिँ मृत्यु हो। हेर्नुहोस् है, आज धेरै मानिसहरू पैसा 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 भन्दा भन्दै अमेरिका जान्छन्, क्यानाडा जान्छन्, कता कता जान्छन्, चोर बाटो जान्छन्, कता कता, अनि उनीहरूको जीवन कस्तो बिचल्ली भएको छ तपाईँले देख्नु भएको छ नि। पैसा कमाउने कति ठुलो सपना लिएर खाडी मुलुकतिर विदेशतिर जानुहुन्छ, अनि बाकसमा प्याक भएर नेपालमा आउनुपर्छ, मृत्यु लास पैसाको कारणले गर्दा। हेर्नुहोस् है, पैसाले ती कुराहरू पैसाको मोह गर्दा गर्दा त्यहाँ जान्छ, अनि उनीहरू चाहिँ अन्तिममा चाहिँ एउटा कसैले पनि गर्न नसक्ने काम गर्न पुग्छ, अनि दुर्घटना हुन्छ, मृत्यु हुन्छ। त्यसपछि अनि यहाँ भन्छ जो पापमय स्वभावमा मन लगाउनु चाहिँ मृत्यु हो, तर पवित्र आत्मामा मन लगाउनु चाहिँ जीवन हो। आमेन। अनि यहाँ भन्छ पवित्र आत्मामा मन लगाउनु जीवन र शान्ति हो। हालेलुया। आज मानिसको जीवनमा दुईवटा कुरा चाहिएको छ। तपाईँ र मलाई आज दुईवटा कुरा चाहिएको छ। पहिलो कुरो जीवन चाहिएको छ। हाम्रो शरीर है, हाम्रो शरीर नै अथवा जीवन बाँच्यो भने हामीले एउटा उखान भन्छौँ नि, बाँच्नु मात्रै पर्छ, के के कुरा देख्न पाइन्छ भन्छन् नि। बाँचेपछि सबै कुरा देख्न पाइन्छ। त्यो चाहिँ के हो? बाँच्नु चाहिँ के हो? जीवन। त्यो पनि कस्तो जीवन? स्वस्थ जीवन, शारीरिक स्वस्थ, हाम्रो प्राणमा स्वस्थ, हाम्रो आत्मिक स्वस्थता, आत्मामा स्वस्थता। शरीरमा पनि कुनै पनि रोगहरू बिना हामी मुक्त हुनु पर्यो। प्राणमा पनि हामी एकदम सकारात्मक सोचाइ विचारहरू हुन पर्यो, धेरै चिन्ता फिक्री गर्ने हुनु भएन। अनि प्राणमा पनि हामीले आत्मामा पनि परमेश्वरलाई, साँचो परमेश्वरलाई आराधना गर्ने व्यक्तिहरू हुन पर्यो है। यस कारणले गर्दा यहाँ भन्छ कि पवित्र आत्मामा मन लगाउनु चाहिँ जीवन हो, जीवन छ। अनि अर्को कुरा चाहिँ शान्ति हो अरे। शान्ति, शान्ति भनेको के हो? त्यो चाहिँ परमेश्वरले दिनुहुने शान्ति, अचम्मको शान्ति, अचम्मको आनन्द। अनि येशूले भन्नुभयो शान्ति म तिमीहरूलाई दिन्छु, संसारले दिए जस्तो होइन। संसारले दिने शान्ति के हुन्छ? क्षणिक हुन्छ। तपाईँ र मैले जस्तै मोबाइल किन्यौँ, एकदमै राम्रो एप्पल मोबाइल किन्यौँ, तर त्यो एप्पल मोबाइलले तपाईँ र म सधैँभरि खुसी, सधैँभरि शान्ति हुँदैनौँ। पुरानो हुन्छ, तपाईँ मेरो खुसी शान्ति हरायो। त्यसपछि हामीलाई ओहो घर बनायो भने हामी शान्ति हुन्छ कि भने, घर बनाउँछौँ, परिश्रम गर्छौँ, बाँचुन्जेलसम्म घर बनाउँछौँ, घर पुरानो हुन्छ, रङ फैलिन्छ, फेरि अशान्ति भयो। यस कारणले गर्दा संसारको कुराले तपाईँ र मलाई शान्ति दिन सक्दैन। अनि शान्ति चाहिँ प्रभु येशू ख्रीष्टले दिनुहुन्छ। आमेन। त्यो शान्ति तपाईलाई पवित्र आत्मा परमेश्वरले मात्रै दिन सक्नुहुन्छ, जुन भौतिक रुपियाँ पैसाहरू संसारमा भएका कुनै पनि यावत भौतिक रुपियाँ पैसाले पनि त्यो शान्ति तपाईले पाउनुहुन्न र त्यो शान्ति तपाईले किन्न पनि सक्नुहुन्न। अनि त्यो शान्ति चाहिँ सित्तैमा पवित्र आत्मामा जीवन बिताउनेहरूले अनि त्यो शान्तिको महसुस गर्न सक्छन् प्रियहरू। यस कारणले गर्दा यहाँ भन्दछ र किनभने पापमय स्वभावतिर मन लगाउनु परमेश्वरको है परमेश्वरका व्यवस्थाको अधीनमा हुँदैन, न त त्यो कहिले हुन सक्छ। पापमय स्वभावमा वशमा हुनेले परमेश्वरलाई प्रसन्न पार्न सक्दैन। किन? पाप जब भित्र हुन्छ, लोभ भित्र हुन्छ, विभिन्न कारण भित्र बसेको छ, अनि त्यसले चाहिँ ऊ अन्यत्र ठाउँमा जान्छ, विभिन्न कुराहरू, शान्ति नै हुँदैन, चैन हुँदैन, अनि त्यसले चाहिँ परमेश्वरलाई खुसी पार्न सक्दैन भन्छ। साँच्चै म तिमीहरूलाई है, साँच्चै परमेश्वरको आत्मा तिमीहरूमा बास गर्नुहुन्छ भने तिमीहरू पापमय स्वभावमा होइन, तर पवित्र आत्मामा हुनुहुन्छ। आमेन। यदि परमेश्वर तपाईँ र ममा बास गर्नुहुन्छ भने, परमेश्वर तपाईँ र मसँग हुनुहुन्छ, बोल्नुहुन्छ भने, अनि उहाँले भन्छ कि परमेश्वर तपाईँ र ममा बास गर्नुहुन्छ। कुनै मानिसले ख्रीष्टका आत्मा हुनुहुन्न भने त त्यो उहाँको हुँदैन। अघि मैले भने पवित्र आत्मा चाहिँ को? ख्रीष्टको आत्मा भन्ने। यहाँ चाहिँ पवित्र आत्मालाई चाहिँ ख्रीष्टको आत्मा भनेर चाहिँ यहाँ चाहिँ सम्बोधन गरेको छ। यदि ख्रीष्ट तिमीहरूमा हुनुहुन्न भने त पापको कारणले तिमीहरूका शरीर मरेका भए तापनि तिमीहरूका आत्मा धार्मिकताको कारणले गर्दा जिउँदा हुन्छन्। तर येशू ख्रीष्टलाई मरेकाहरूबाट जीवित पार्नुहुनेका आत्मा तिमीहरूमा बास गर्नुहुन्छ भने त ख्रीष्ट मरेकाहरूबाट जीवित पार्नुहुने नै तिमीहरूमा उहाँका आत्माद्वारा तिमीहरूलाई मरणशील शरीरलाई जीवन दिनुहुन्छ। आमेन। पवित्र आत्माले तपाईँ र मलाई चाहिँ के दिनुहुन्छ? जीवन दिनुहुन्छ। त्यो पनि एउटा हरियाली जीवन, त्यो पनि एउटा खुसीको जीवन, आनन्दको जीवन। यस कारणले गर्दा यसैले भाइ हो, पापमय स्वभाव अनुसार जिउनलाई हामी पाप स्वभावप्रति बाध्य छैनौँ, किनकि पापमय स्वभाव अनुसार जिउँछौँ भने हामी मर्छौँ। ल हेर्नुहोस् है, जब यहाँ अगाडि पनि भनेको थियो, यदि पापमय स्वभाव अनुसार जिउँछौँ भने पापमय स्वभावले के ल्याउँछ अरे? मृत्यु ल्याउँछ अरे। त्यो चाहिँ शारीरिक मृत्यु पनि ल्याउँछ, आत्मिक मृत्यु पनि ल्याउँछ। प्रियहरू, हामीलाई शरीरमा पनि मृत्यु भयो र हाम्रो आत्मिक परमेश्वरदेखि पनि हामी टाढा भयौँ। त्यस कारणले गर्दा यहाँ भन्छ, तर यदि पवित्र आत्माद्वारा शरीरका कार्यहरूमा तिमीहरूले निर्मूल पार्यौ भने तिमीहरू जिउनेछौ, किनभने सबै जो परमेश्वरका आत्माले डोराएका हुन्छन् तिनीहरू परमेश्वरका सन्तान हुन्छन्। हालेलुया, आमेन। यस कारणले गर्दा हाम्रो निम्ति आज खुसीको कुरा, हाम्रो निम्ति सन्देश के छ भने हामी चाहिँ जो पवित्र आत्माले डोराइएका हुन्छन् नि, जो पवित्र आत्मा अनुसार चलेका व्यक्तिहरू हुन्छन् नि, अनि तिनीहरू चाहिँ परमेश्वरका सन्तान हुन्छन् गरे। आमेन। अथवा परमेश्वरका छोराछोरी हुन्छन् गरे। आमेन। परमेश्वरको रगतले किनेका व्यक्तिहरू हुन्छन् गरे ती मानिसहरू। यस कारणले गर्दा प्रियहरू, हामी आज विचार गरौँ, आजको वचन अनुसार हामी पापमय स्वभाव अनुसार, पापमय आत्मा अनुसार चल्ने मानिस होइन, तर पवित्र आत्माले चलेको मान्छे, पवित्र आत्माद्वारा डोराइएका मानिसहरू हुन्छ भने साँच्चै नै पवित्र आत्माबाट तपाईँ र मैले अनन्त जीवन, अनन्त जीवन, अनन्त जीवन प्राप्त गर्नेछौँ। र परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिनुभएको होस् भन्दै म प्रकाश बराइली हजुरहरूको बिचबाट बिदा हुन चाहन्छु। जय मसीह, गड ब्लेस you.